चिनिको साटो सक्खर खान मिल्छ कि, मिश्रि खान मिल्छ कि, मह खान मिल्छ कि भनेर थुप्रैहरूको प्रश्न छ है। यो भिडियो एन्डसम्म हेर्नुहोला, यो कन्फ्युजन दूर हुन्छ है त। अब क्यालोरीको कुरा गर्दाखेरि सक्खर, मिश्रि, चिनी अनि महमा 100 ग्राममा 300 चान्चुन जति क्यालोरी पाइन्छ। त्यही भएर वेट लसको लागि यो चारवटा बराबर हो। अब ग्लाइसेमिक इन्डेक्सको कुरा गर्दाखेरि यो चारवटामै 60-70 को बिचमा ग्लाइसेमिक इन्डेक्स हुन्छ। त्यही भएर इभन सुगरको बिरामीहरूलाई पनि यो चारवटा बराबर हुन्छ। अब न्युट्रिसनको कुरा गर्दाखेरि चिनी एउटा रिफाइन्ड प्रडक्ट हो, यसमा थुप्रै केमिकल्सको युज हुन्छ, यो व्हाइट पोइजन पनि हो हैन। न्युट्रिसनको कन्टेक्स्टमा यसमा न्युट्रिटिभ भ्याल्यु 0। अनि सक्खरको कुरा गर्दाखेरि यसमा अलिकति म्याग्नेजियम, म्याङ्गनिज, जिङ्क, आइरन जस्ता मिनरल्स पाइन्छ। त्यही भएर यो चिनी भन्दा अलिकति बेटर, मिश्रि पनि चिनी भन्दा अलिकति बेटर। अब महको कुरा गर्दा यसमा थुप्रै मेडिसिनल प्रपर्टिजहरू पाइन्छ। यो एन्टी इन्फ्लेमेटरी पनि हो, एन्टी टस्यु पनि हो। थुप्रै आयुर्वेदिक मेडिकेसन्सहरूमा हामी महसँग खानुहोस् भनेर सल्लाह दिन्छौँ। अब तपाईँ वेट लसको लागि र सुगरको लागि हो भने यो चारवटै एभोइड गर्नुहोस्। तपाईँ नर्मल मान्छे हो, कहिले कहिले गुलियो खान चाहनुहुन्छ भने यो चिनी बाहेक यो तिनवटा चिजको प्रयोग कहिले कहिले गर्दा हुन्छ। बच्चाहरूलाई चिनिको साटो सक्खर खान मिल्छ कि, मिश्रि खान मिल्छ कि, मह खान मिल्छ कि भनेर थुप्रैहरूको प्रश्न छ है। यो भिडियो एन्डसम्म हेर्नुहोला, यो कन्फ्युजन दूर हुन्छ है त। अब क्यालोरीको कुरा गर्दाखेरि सक्खर, मिश्रि, चिनी अनि महमा 100 ग्राममा 300 चान्चुन जति क्यालोरी पाइन्छ। त्यही भएर वेट लसको लागि यो चारवटा बराबर हो। अब ग्लाइसेमिक इन्डेक्सको कुरा गर्दाखेरि यो चारवटामै 60-70 को बिचमा ग्लाइसेमिक इन्डेक्स हुन्छ। त्यही भएर इभन सुगरको बिरामीहरूलाई पनि यो चारवटा बराबर हुन्छ। अब न्युट्रिसनको कुरा गर्दाखेरि चिनी एउटा रिफाइन्ड प्रडक्ट हो, यसमा थुप्रै केमिकल्सको युज हुन्छ, यो व्हाइट पोइजन पनि हो हैन। न्युट्रिसनको कन्टेक्स्टमा यसमा न्युट्रिटिभ भ्याल्यु 0। अनि सक्खरको कुरा गर्दाखेरि यसमा अलिकति म्याग्नेजियम, म्याङ्गनिज, जिङ्क, आइरन जस्ता मिनरल्स पाइन्छ। त्यही भएर यो चिनी भन्दा अलिकति बेटर, मिश्रि पनि चिनी भन्दा अलिकति बेटर। अब महको कुरा गर्दा यसमा थुप्रै मेडिसिनल प्रपर्टिजहरू पाइन्छ। यो एन्टी इन्फ्लेमेटरी पनि हो, एन्टी टस्यु पनि हो। थुप्रै आयुर्वेदिक मेडिकेसन्सहरूमा हामी महसँग खानुहोस् भनेर सल्लाह दिन्छौँ। अब तपाईँ वेट लसको लागि र सुगरको लागि हो भने यो चारवटै एभोइड गर्नुहोस्। तपाईँ नर्मल मान्छे हो, कहिले कहिले गुलियो खान चाहनुहुन्छ भने यो चिनी बाहेक यो तिनवटा चिजको प्रयोग कहिले कहिले गर्दा हुन्छ। बच्चाहरूलाई